सुन केटा हो, अब हामीले हाम्रो गाउँमा विकासको काम गर्नुपर्ने भयो। यसरी खाँदै सुत्दै र उठ्दैमा उँभो लागिँदैन, केही विकासको कामहरू गर्नुपर्छ।
अनि जेठा बा, विकासको कामको लागि त पैसा चाहियो नि, कट्टु तानेर।
के गर्नु, सरकारको आश गरौँ भने उनीहरूलाई नै पुगेको छैन। उनीहरूको अवस्था हेर्दा उनीहरूलाई नै दिउँ दिउँ जस्तो लाग्छ। अब हामीले विकासको लागि के कति जुटाउन सकिन्छ जुटाउँ र आफ्नो गाउँ आफै बनाऊ।
हन को रहेछ हौ त्यो? गाउँमा त नयाँ नयाँ मान्छे छ त, कट्टु तानेर।
खै को यो? हेर्दा त विदेशबाट आए जस्तो छ।
ओइ बस्ने, यो त धने काकाको छोरा होइन?
के अरे बासी बाते, भीष्म भन्, भीष्म। भीष्म भन्नु मन लागेन भने भीष्म पिता भन्, भीष्म पिता।
भन्छु, तँ चाहिँ मलाई बासी बाती नभन है, बखत बहादुर भन्, नत्र भने बखते डन भन्।
हो, हेर्दा पनि डन जस्तै देखिन्छ।
हेत्तेरिका, कामको कुरो गर्दा गर्दै केटाकेटी जस्तो के भएको तिमीहरू? अनि म भन्दै थिएँ,
होइन, को रहेछ त्यो कारबाट ओर्लिने? मान्छे त हाम्रै गाउँको हो, तर कहिल्यै नदेखेको। त्यही धनबहादुरको छोरा होला। धेरै पहिले विदेश गएको थियो, नचिन्ने भएर आएछ। सानोमा त साह्रै असल केटो थियो।
होइन, तिमीले गर्न खोजेको के? जहिले मलाई मात्रै हेपो, जहिले मलाई एक एकजनासित भिड्ने पा।
छोड्दै, आज मेरो मुड छैन।
ए मुड छैन? पक शङ्कर दाइ पनि आउनु पक तिमीहरूको। होइन हौ दाइ, यो केटाहरूले जहिले मलाई मात्रै किन हेप्छन्? हेपेको को केटाहरूले दाइ?
ए हाम्रै केटाहरू
हाम्रै केटा भए पनि जहिले हेप्छन् दाइ।
ए ठेक्छ,
यिनीहरूलाई आज चाहिँ तल आउनुपर्छ। यिनीहरूले जहिले हेप्ने दाइ मलाई, यिनीहरूले के गर्न खोजेको लु भन्नु त।
ए तेरिका, हाम्रै साथीहरू किन रिसाएको तिमी?
अँ दाइ, रिसाउने कुरै छैन, म त यहाँ 1 बजिनँ, 2 बजिनँ, 3 बजिनँ ल त।
अन्त जान त हौ, के बसिरहन्छस् वीर सुँगुरको जस्तो अनुहार बनाएर?
जान्छु त, बोल्दै बोल्दिनँ।
होइन, के भयो केटा त्यसलाई? त्यो रिसाउँदै गयो त, के के भन्छ तिमीहरू पनि?
आ यो यस्तै हो, सिलौटोबाट उफ्रेको अदुवा जस्तो कट्टु तानेर।
अनि त्यसको बानी थाहा भएपछि घरिघरि जिस्काइरहनु पर्छ तिमीहरूलाई चाहिँ। अनि के छ त केटा खबर?
के हुनु र, दाइलाई नै पर्खेर बसेको नि।
ए अनि गाउँतिर चाहिँ हाम्रो बारेमा के कस्तो कुरा चल्दैछ त?
अरे गाउँतिर त बवाल थर्कमान छन्।
हो र कटल भाइ, अनि के छ हौ तिम्रो चाहिँ खबर? साह्रै खुसी देखिन्छौ त।
के हुनु दाइ, अघि चमेलीले मुसुक्क हाँसेर गइदिएकी थिए, त्यही भएर हो।
जे पाए त्यही नभन है भस्मे, कहिले हाँसी मुसुक्क कट्टु तानेर।
कट्टु तानेको छैन, नतानी मुसुक्क हाँसेर गयो भनेको पो त।
होइन हो, तिमीहरूलाई चाहिँ भेट हुनै हुँदैन है, ल्याङल्याङ गरिहाल्नुपर्छ जतिखेरै।
त्यही त हौ दाइ, यही भस्मे हो बढ्ता बोल्ने कट्टु तानेर।
ल ल कटल भाइ, माइन्ड नगर है, आफ्नै साथीभाइ हो है। अनि नि कटल भाइ, यो तिम्रो थर कटुवाल भएकोले तिमीले कट्टु तानेर जतिखेरै भन्ने थिएको मुखमै झुन्डेको कि के हो?
होइन नि दाइ, चमेलीले कट्टु तानिदिन्छ भनेर जहिले कट्टु तानेर भन्छ आफै।
होइन होला।
हो नि दाइ, सोध्नु न यसलाई।
यो बस्ने चुप लाग, के साह्रो बाटो भएको यो?
त्यही त हौ, सम्झान हौ यसलाई कट्टु तानेर। कुरा के भने नि शङ्कर दाइ, ओ स्कुलमा एउटा साह्रै राम्रो केटी थियो अनि म पनि साह्रै मन पराउँथेँ। एक दिन ग्राउन्डमा सबैजना भेला भएको थियो कि कट्टु तानेर। भस्मे यता आइज त, यहाँ आइज न। अनि नि यस्तै गरी
मरिस कट्टे अब।
के गर्छौ यो कटुवाल भाइ पनि?
हो यस्तै भएको थियो क्या दाइ त्यहाँ कट्टु तानेर। आइज नै बस,
ल ल ल ल ल, भयो भयो, आजको माइन्ड फ्रेस पनि भयो, अब कामतिर लागौँ। ल
आइज। होइन हौ भीष्मै, के रहन्छ सब कट्टु तानेर?
गर्दैछु त कट्टे, किन चिच्याएको?
ल ल, यो चाहिँ ठेलामा हालौँ त। ल ल ए उसो भाइ, ल हाल हाल, यस्तो गरौँ। लु बखत भाइ, त्यो भ्यान चलाउ चलाउ।
ओइ बस्मे, ठेला तान, तँ चाहिँ ठेला तान्ने जस्तो।
ल ल बासी बाते
कुरा चाहिँ ल्याउँछ बसमै कट्टु तानेर। जा जा।
खेल्ने कट्टे।
हेर्न छेउ गरे शङ्करे के भएको? आमासम्म मान्छेलाई थर्काइरहेछ।
खै जेठा बा, यस्तो त गर्न नहुने, केटाहरू सबै उसको पछि लागिरहेछन्।
छोडिदे, हिँड्छु। हेर्न हौ छेउ गरे, हाम्रो देश कति सुन्दर छ है, हरियो वन नेपालको धन।
खै हौ जेठा बा, अब त हरायो भने नेपालको धन जस्तो भएको छ। तस्करले रुखा जरा पनि छोडेको छैनन्, के हरियो वन भन्नु के नेपालको धन भन्नु।
हो नि हो, जाउँ छेउ गरे।
होइन हौ जेठा बा, बाटो अप्ठ्यारो छ, अलिक बिस्तारै पो झरौँ है, लडिन्छ पो है। होइन हौ जेठा बा, बर्खा लागिसक्यो, यो पुलको काम चाहिँ कहिले गर्ने हौ?
होइन, मनकै कुरा गरिस् त हौ। लु लु, भोलि केटाहरू सबैजनालाई भेला पार्छ।
होइन हौ जेठा बा, यो सरकारको प्रोजेक्टमा परेको त निकै भइसकेन र हौ।
हो नि, 5 वर्ष जति भइसक्यो, हुने केही होइन, अब आफूले नै गर्नु पर्ला। पहिले सर्दो गाउँको चेलीहरू।
जेठा बा नमस्ते।
नमस्ते नमस्ते, बस्दै गर छेउगरे। होइन हौ छेउगरे, अनुहारमा त बादल छाइरहेछ, के भयो?
के हुनु र जेठा बा, बर्बादै भयो नि।
त्यस्तो के भएर छेउगरे भाइ?
खोइ जेठा बा, त्यो शङ्करले सबै उहाँहरूलाई उतै बोलाएको रहेछ, गाउँमा कोही पनि छैनन्। हे भगवान्, हाम्रो गाउँमा के पो हुन लाग्यो जेठा बा?
ए साँच्चै हो र?
हो नि जेठा बा।
बर्बादै पारेछ यो शङ्करले। ठिकै छ त, भोलि आउला नि त, आज तिमी र म यसो गरेर हेरौँला। छोरी चिया लिएर आऊ त, छेउघरे काका आउनुभएको छ।
जेठाबा नमस्ते।
नमस्ते। होइन कमली, कहाँ हिँडिस् हौ?
म त्यही शङ्कर दाईको सामान जान लागेको। मलाई हतार लाग्यो है जेठाबा।
के भएको सबैलाई?
सबै शङ्करको पछि लागेका छन्। यसले त कमुनीलाई पनि फसाएछ। सक्ने भयो गाउँ।
ओए कट्टे, जाने होइन?
हन के भन्छौ यो बखते? हन कहाँ जानु हौ कटु तानेर?
यसलाई त जाने होइन शङ्कर दाइकोमा कट्टु नतानी।
ए अँ त है, लु जाउँ जाउँ कटु तानेर। मरिस फेरि।
छिटै बस्नेलाई पनि बोलाउनु छ।
अनि बोलाउन त हौ।
नमस्ते जेठा।
नमस्ते जेठा। त्यहीँ पर शङ्कर दाइ कहाँ गएको नि जेठा भए कटु तानेर, अलि हतार छ अहिले गएको। हिँड हौ।
खोइ के खोइ के केटाहरूको पारा।
शङ्कर हुँ शङ्कर। दाइ अरू राईले पनि बोलिदिउँ। छोड्दै अरू राईसम्मले भन्छ।
निशान तान्नु नै गरी हानिदिनु दाइ।
जा, आइन्दादेखि तेरो अनुहार यहाँ देखाइस् भने तँलाई म यहीँ गाडिदिन्छु।
हेर, यो केटाहरू पनि शङ्करेको पछि लागेर के हुन लाग्यो नि यो गाउँमा। यसले त साइलीको ग्राहक समेत खेदाइदियो। बिचरा साइलीकोमा अब को आउँछ? यसले सक्ने भयो गाउँ। यस्तालाई सम्झाउन के जानु, होस् जान्न। होइन, त्यो शङ्करले त हाम्रो केटाहरूलाई पुरै उसको साइडमा पो पार्ने भयो। सधैँ यस्तो गरिदिनु उस्तो गरिदिनु भन्ने केटाहरू कोही आउँदैनन्। यही पारा हो भने मेरो त भ्यालु नै घट्ने भयो। हे, के के सोचेको होला मैले पनि। केटाहरू आइहाल्छन् नि। ल अब सुत्नु पर्यो। यो शङ्करे बाउलाई क्या कति दुःख दिएको यो बुढो मान्छेलाई। यो त अति भयो, अब चाहिँ ठिक नपारी छोडिदिन नि।
सकिन्छ सकिन्छ सकिन्छ, अझ एकचोटि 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 सकिन्छ।
सक्दिनँ म, सक्दिनँ।
ल
शङ्करले के गर्नु खोज्दैछ? एक्सन।
यसरी खाँदै सुत्दै र उठ्दैमा विकासको काम गर्नु हुँदैन। गर्नु।
Action. Cut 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 cut.
के के भन्छ तिमीहरू पनि साह्रो खत्तम भयो।
ए यो यस्तै हो अदुवाबाट सरी
उछिटेको सिल।
शङ्करलाई के गरेको?
एकछिन ल, भएन।
Thank you.
धेर भयो, यो कहाँबाट आयो यार यो?
एक्सन। ढिलो ढिलो भयो।
यसलाई।
ल एक्सन।